तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ आगो अनलाइन टिभी। यस आगो अनलाइन टिभीले तपाईहरू समक्ष देशमा भएका, विदेशमा भएका, विभिन्न क्षेत्रमा भएका विविध घटनाहरूलाई जस्ताको तस्तै तपाईहरू समक्ष पुर्याउँदै आएको छ। हाम्रो आगो च्यानललाई तपाईले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न छुट्नु भएको छ भने कृपया गरिदिनुहोला। हामी विविध भिडियो र विविध प्रसंग लिएर सदा जस्तै तपाईहरू समक्ष दिनै पछि उपस्थित हुनेछौँ र आज पनि हामीले एउटा अत्यन्तै दुःखलाग्दो कुरालाई लिएर तपाईहरू समक्ष आएका छौँ। आउनुहोस्, लागौँ आजको प्रसंगतर्फ। केही समय अगाडि मोरङको पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 10 मा यात्रुवाहक बस दुर्घटना भएको छ, जसमध्येबाट दुईजनाको घटनास्थलमै मृत्यु भयो भने अन्य केही गम्भीर घाइते भएका छन् भने कोही सामान्य घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग धेरै सवारी साधन गुड्ने राजमार्ग भएका कारण पनि विविध क्षेत्रमा विविध घटनाहरू दिनानुदिन भइरहेका छन्। यस्ता घटनाहरूलाई निरुत्साहित र नियन्त्रण गर्न नितान्त जरुरी रहेको छ। यस्तै अकल्पनीय दुर्घटनामा परेर दुईजनाले मृत्युवरण गर्न बाध्य भएका छन्। मोरङको पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 10 मा बिहिबार यात्रुवाहक बस र पिकअप एक आपसमा ठक्कर खाँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा 21 जना घाइते भएका छन्। मृत्यु हुनेमा बसका सहचालक मोरङ कानेपोखरी 3 का 31 वर्षीय टीकाराम थापा र अर्का एकजना मृतकको पहिचान भने अहिलेसम्म खुल्न सकेको छैन। उनको अनुहारमा गम्भीर चोट लागेका कारण एकजनाको पहिचान नखुलेको प्रहरीले बताएको छ भने एकजनाको घटनास्थलमै र अर्काको विराटनगर स्थित नोबेल अस्पतालमा उपचारको क्रममा ज्यान गएको इलाका प्रहरी कार्यालय पथरीले जानकारी गराएको छ। सोही क्षेत्रको बिहिबारेबाट यात्रु लिएर पूर्वतर्फ अर्थात् सोही क्षेत्रको बिहिबारेबाट यात्रु लिएर पूर्वतर्फ आउँदै गरेको को 1 4842 नम्बरको बस र पथरी बजारको सब्जी बजारबाट पूर्व पश्चिम राजमार्ग सडकतर्फ निस्किएको मे 1 6 5391 नम्बरको पिकअप भ्यान एक आपसमा ठक्कर खाएका हुन्। अत्यन्तै तीव्र गतिमा कुदिरहेको बस र पिकअप भ्यान एक आपसमा ठक्कर खाँदा बस सडकमा पल्टिएको हो। बस अनि पिकअप भ्यानको अगाडिको भाग पूर्ण रूपमा कुचिएको छ। बसका सबै सिसाहरू फुटेको र अगाडिको चक्का समेत निस्किएको प्रहरीले जनाएको छ। र पछिल्लो समयमा नेपालमा हेर्ने हो भने विविध दुर्घटनाका श्रृङ्खलाहरू दिनानुदिन बढ्दै गइरहेका छन्। पूर्वबाट पश्चिमतर्फ कुद्ने र विभिन्न क्षेत्रमा कुद्ने सवारी साधनको होडबाजीले गर्दा यति बेला यस्ता समस्याहरू निम्तिँदै गएको छ। यस्ता सबै किसिमका दुर्घटनालाई न्यूनीकरण गर्नको लागि सबै क्षेत्रबाट सही कदम चाल्न नितान्त जरुरी छ। फेरि पनि यस्तै यस्तै प्रसङ्ग लिएर र देशभर भएका विविध घटना लिएर आउनेछौँ र तपाईँहरूलाई हामी उक्त घटनाको रिपोर्ट देखाउँदैछौँ। लागौँ अब यो रिपोर्टतर्फ।
यो त उठायो नि यहाँको जनताले उठाएका हो।
होइन, यो तसँग ठोकिएको रहेछ क्या। ए ओभर स्पिड छ।
धन्न नि अस्ति जस्तो बजार पनि थियो भने त आज खतम हुन्थ्यो नि मान्छे। बजारको मान्छे कुचेरै मर्थ्यो फेरि। यो यता जान्थ्यो, पूर्व जाँदै थियो, यहाँ सामान पुर्याएर सफारी ठ्याक्क कटायो, मान्छेले उठाएको त यो त।
तिमी त्यो चेपिँदाखेरि तल गाडी तलै हुँदा आएको?
यो गाडी के ठोकेर
त्यत्रो चोट लागेन होइन, मरिसकेको मान्छे के चोट लागेन।
त्यही त भनेको त।
यत्रो हुँदा केही भएन।
यहाँको ड्राइभर पनि मऱ्यो।
यो चाहिँ मऱ्यो, हेर्नु न
त्यही त यहाँ यस्तो छ। अनि
यहाँ चेपिएर दुईजना मऱ्यो है, दुईजना बित्यो होला।
कतिजना?
यहाँ चेपिएर
कुदेको होइन त यो गाडी हेर्दा यो गाडी त
तिमीले मैले एक दिन पछि म्याचै गर्नु होइन।
पल्टेको छ क्या यो?
यहाँको मान्छे, यहाँको मान्छे, यहाँको मान्छे चाहिँ छ, यसको पनि भएको छैन। धेरै चाहिँ गयो नि
सबै
यहाँ धेरै यो सिटको यहाँ
उताको ड्राइभर नि त मऱ्यो अरे नि त।
उहाँको पनि ड्राइभर, उहाँको ड्राइभर त सिद्धो।
सिद्धि अरे। पिकअपको पनि ड्राइभर गयो।
यत्रो खुन मान्छे त मऱ्यो नि, कति मऱ्यो यहाँ, कतिजना मऱ्यो अब।